नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गर्ने क्रम चलिरहेको छ। अहिले कतिपय कम्पनीहरूले आइपिओ निष्कासन गरेर पनि दोस्रो बजारमा कारोबार सुरु गरिसकेका छन्, जस्तो कि Nepal infrastructure bank, green life hydro power, Chandragiri hills, यी कम्पनीहरूको अहिले दोस्रो बजारमा राम्रो कारोबार भइरहेको छ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको कुरा गर्दा यसको दिन प्रतिदिन चाहिँ टप 10 टर्नओभरमा रहिरहेको छ, धेरै रकम बराबरको कारोबार भइरहेको छ भने यो चन्द्रागिरी हिल्स लिमिटेडको चाहिँ दिन प्रतिदिन 10% लेभलमा नै, सर्किट लेभलमा नै कारोबार हुँदै हुँदै अहिले यसको मूल्य आज 2000 प्लस भएको छ। भने यसै बिचमा फेरि अर्को एउटा कम्पनीले 1 अर्ब 5 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने भएको छ। त्यो कम्पनी कुन हो, कति किता आइपिओ निष्कासन गर्नेछ तथा यसको आइपिओ चाहिँ हामीले कहिलेसम्म देख्न पाइएला, कहिलेसम्म चाहिँ हामीले यसको आइपिओमा आवेदन दिन पाइएला, कस्तो खाले कम्पनी हो, के काम गर्छ सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ तपाईँहरूले यो भिडियोमा। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरूले चाहिँ कुन कम्पनीको आइपिओबाट चाहिँ सेयर मार्केटमा प्रवेश गर्नुभएको थियो, अर्थात् तपाईँहरूलाई चाहिँ सबैभन्दा पहिला परेको कम्पनीको आइपिओ कुन हो, मलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। र हामी भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै सेयर मार्केट सम्बन्धी रिलेटेड र अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। र अब हामी कति पनि ढिलो नगरिकन भिडियो सुरु गरौँ। आइपिओ निष्कासन गर्न, अब आइपिओ निष्कासन गर्न गइरहेको कम्पनी चाहिँ साहस ऊर्जा कम्पनी लिमिटेड हो। यसले 1 अर्ब 5 करोड रुपियाँ बराबरको साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्ने भएको छ। यो चाहिँ हाइड्रो पावर मध्येमा पर्छ साहस ऊर्जा कम्पनी लिमिटेड। यसले 1 अर्ब 5 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न गएको हो। यो कम्पनीले दुईवटा चरणमा आइपिओ निष्कासन गर्नेछ। जस्तो कि अब आउँदै गरेको रुरु हाइड्रो पावर कम्पनीको कुरा गरौँ हामीले, मैले तपाईँलाई उदाहरण दिन चाहेँ। यसले पनि दुईवटा चरणमा चाहिँ आइपिओ निष्कासन गरेको थियो। स्थानीय बासिन्दाहरू आयोजना प्रभावित क्षेत्र भनेर तोकेको थियो भने अब चाहिँ हामी जनरल पब्लिकको लागि चाहिँ यही चैतको 20 गतेबाट त्यसको आइपिओ आउँदैछ भने यसले पनि दुईवटा चरणमा वितरण गर्नेछ। पहिला यसले स्थानीय बासिन्दाहरूको लागि दिनेछ, आयोजना प्रभावित क्षेत्रका सर्वसाधारणहरूलाई दिनेछ भने त्यसपछि हामी जनरल पब्लिकको लागि आउनेछ। यसको आइपिओमा हामीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा आवेदन दिनुपर्ने हुन्छ भने रुरुको चाहिँ हामीले 100मा पाउँदैनौँ, त्यसले स्थानीयको लागि 100मा वितरण गरेको थियो भने हामीलाई चाहिँ 20 रुपियाँ प्रिमियम थपेर 120मा चाहिँ आइपिओ निष्कासन गरेको छ। त्यसको बारेमा मैले सम्पूर्ण जानकारी दिएको छु अघि नै भिडियोमा, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ आई बटनमा क्लिक गरेर। र यसको चाहिँ हामीले 100 रुपियाँमा नै पाउनेछौँ र 100 रुपियाँ अङ्कित दरमा 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 5 लाख किता आइपिओ निष्कासन गर्ने भएको हो यो कम्पनीले। यो साहस ऊर्जा कम्पनी लिमिटेडले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नको लागि गत मङ्सिर 24 गते नियामक निकाय अर्थात् नेपाल धितोपत्र बोर्डमा आवेदन पेश गरेको थियो र यसको आइपिओ निष्कासनको लागि अनुमति चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यहाँबाट चाहिँ आइपिओको अनुमति पाउने बित्तिकै यसले त्यहाँका स्थानीय बासिन्दा अर्थात् आयोजना प्रभावित क्षेत्रका लागि चाहिँ पहिला आइपिओ बाँडफाँड गर्नेछ, त्यसपछि हामी जनरल पब्लिकले यसको आइपिओमा आवेदन दिन पाइनेछ। र यो कम्पनीले उक्त साधारण सेयर सार्वजनिक तथा निष्कासन गर्नको लागि बिक्री प्रबन्धकको काम चाहिँ एनआइबिएलएस क्यापिटल लिमिटेडलाई दिएको छ। र धेरैजना साथीहरूको मनमा चाहिँ बिक्री प्रबन्धक चाहिँ जुन क्यापिटलबाट रहेको छ, यदि आफ्नो पनि खाता त्यही क्यापिटलमा भयो भने आइपिओ पर्ने सम्भावना बढी हुन्छ अरे भनेर पनि सोध्नुहुन्छ। त्यो चाहिँ एकदमै गलत हो, त्यस्तो हुँदैन। यदि तपाईँहरूको मनमा पनि त्यस्तो लागेको छ भने त्यो एकदमै गलत हो, त्यस्तो हुँदैन। तपाईँले त्यस्तो सोच्ने काम चाहिँ नगर्नुहोला। बिक्री प्रबन्धक जुनसुकै भए पनि तपाईँको भाग्यमा आइपिओ पर्न लेखेको छ भने पर्छ।